प्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिजो जेठ 15 गते परेको गणतन्त्र दिवसको अवसरमा आफ्नो सामाजिक सञ्जालमा गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित एउटा सानो प्रयास भन्दै पोस्ट गरेका थिए। उक्त पोस्टमा अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन, मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ भन्दै लेखेका थिए। गृहमन्त्रीले यस्तो पोस्ट गरेको भोलिपल्ट बुधबारदेखि नै यो निर्णय कार्यान्वयनमा आएको छ। ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेकाहरूलाई बुधबारदेखि काठमाडौँका विभिन्न चोकमा ड्युटी गरिरहेको देख्न पाइयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथले ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा खटाउन सुरु गरेको हो। मादक पदार्थ सेवन, मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउन थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले जानकारी दिए। चारवटा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाइएको हो। मापसे, लेन मिचेको, ट्राफिक बत्ती उल्लङ्घन र ओभर स्पिड गरी सवारी साधन चलाएमा कारबाहीमा परेकालाई स्वयंसेवकका रूपमा खटाइएको उनले जानकारी दिए। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार आजैबाट कार्यान्वयनमा गइसकेका छौँ। बिहान 9 बजेदेखि 5 बजीसम्म उहाँहरूले सडकमा ट्राफिक व्यवस्थापन गर्नुहुनेछ। श्रेष्ठले भने, सिंहदरबार गेट, माइतीघर, भद्रकाली, पुतली सडक, पद्मोदय रोड, सातदोबाटो चोक लगायतमा उहाँहरू खटिनु भएको छ। यो ट्राफिक नियम उल्लङ्घन गर्दा 1 घण्टाको ट्राफिक सचेतना कक्षा अनिवार्य लिनुपर्ने थियो। त्यसको सट्टामा अहिले सडकमा खटाउन सुरु गरिएको छ। ट्राफिक प्रहरीका अनुसार सडकमा खटाउने यो सबैका लागि अनिवार्य भने छैन। कतिपयको समस्यालाई मध्यनजर राखेर स्वयंसेवकहरूको सट्टामा सचेतना कक्षामै राख्ने गरिएको उनले बताए। यसरी खटाउँदा एकजना प्रहरी जवानको कमान्डमा 8-10 जना स्वयंसेवकहरूलाई हरियो ज्याकेट लगाएर खटाइएको छ। सडकमा स्वयंसेवकका रूपमा खटिएका नवीन सिलवालले आफू मोटरसाइकल तीव्र गतिमा चलाउँदा कारबाहीमा परेको बताए। म ओभर स्पिडमा परेको थिएँ, गल्ती गरेपछि सजाय त भोग्नु पर्यो। कुराकानीका क्रममा उनले भने, अब ओभर स्पिड चलाउँदिनँ, सरकारले राम्रै काम गरेको छ। सिट्ठी र एउटा क्याप चाहिँ यसरी बस्दाखेरि दिए हुने थियो। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडक व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेहरू पनि दैनिक 600 जना हुने ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्।